पाँच दलीय गठबन्धन धरापमा परिसक्दा समेत सरकार एमसीसी पारित गराउने अडानमा यथावत छ। नाफा घाटा नहेरी एमसीसी पास गराउने ध्याउनमा लागेका प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनमा अन्य दलले साथ नदिए पनि एमसीसी संसदमा लैजाने भएका छन्। पार्टी संसदीय दलको बैठकबाट एमसीसी अनुमोदन गर्ने म्यान्डेट लिएका देउवाले यसका सम्बन्धमा उठेका विषयमाथि प्रश्न पारेका छन्। सरकारका तर्फबाट प्रवक्ता तथा सूचना तथा संचार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यसका सम्बन्धमा रहेका भ्रमबारे स्पष्टीकरण दिएका छन्। कार्कीका अनुसार हाल निर्माणाधीन विद्युत आयोजनाहरूको प्रगति हेर्दा आगामी 2 वर्षपछि सुक्खायाममा समेत विद्युत बचत हुने देखिएकाले आन्तरिक माग पूरा गर्न, खपत वृद्धि गर्न र अझ बचत भएमा निर्यातसम्म गर्न पनि एमसीसी तत्काल सुरु गर्नुपर्ने आवश्यकता छ। एमसीसी विशिष्ट प्रकारको अनुदान सहयोग भएकाले संसदीय अनुमोदन खोजिएको सरकारको भनाइ छ। कम्प्याक्ट सम्झौतामा संसदीय अनुमोदनको व्यवस्था नभए तापनि कानून, न्याय तथा संसदीय मन्त्रालयले अर्थ मन्त्रालयलाई 2075 पुस 26मा दिएको राय अनुसार यस सम्झौतालाई प्रतिनिधि सभाको सामान्य बहुमतले पारित गर्नुपर्ने सरकारको भनाइ छ। एमसीसी नेपाल आफैले पहिचान गरेको आयोजनाका लागि नेपाल आफैले माग गरेको सहयोग भएको, अमेरिकी सरकारले एमसीसी मार्फत सहयोग गरेका सबैजसो मुलुकमा संसदीय अनुमोदन भएकाले पनि नेपालको संसदबाट पनि अनुमोदन माग भएको सरकारको भनाइ छ। सम्झौताका लागि सरकार आफैले संसदीय अनुमोदनका लागि प्रतिनिधि सभामा पेश गरेको र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको अपनत्व रहने भएकाले सबै राजनीतिक दलहरूले कार्यान्वयनमा सहयोग गर्नुपर्ने सरकारको भनाइ छ। संसदीय अनुमोदनपछि कानूनको एकरूप हुने भएकाले सम्झौतामा लेखिए बमोजिम सुरु भएको 5 वर्षभित्रै आयोजना सम्पन्न भई सुनिश्चित हुने स्पष्टीकरणमा उल्लेख छ। सम्झौताका केही बुँदाहरूलाई लिएर आम जनमानसमा अनावश्यक भ्रम सिर्जना गर्न खोजिएको पनि सरकारले जनाएको छ। यसबारे सरकारले 11 बुँदामा उल्लेख गरेको छ। जसअनुसार सम्झौता नेपाल कानून भन्दा माथि रहने भनिएको बारे सरकारले स्पष्टीकरण दिएको छ। नेपाल भियना सन्धिको पक्षधर रहेकाले नेपालले कुनै मुलुकसँग गरेको सम्झौताका प्रावधानहरू एक आपसमा बाजिन गएमा सम्झौताका प्रावधानहरू लागू हुने, नेपाल कानूनसँग सम्झौताका प्रावधान बाजिए नबाजिएको सम्बन्धमा अहिले नै हेर्न सकिने भएको र कुनै प्रावधान बाजिएको नदेखिएको भविष्यमा बन्ने नेपाल कानूनसँग बाजिएमा सम्झौताको प्रावधान लागू हुने व्यवस्था सबैतिर राख्ने गरिएको, सम्झौताको कुनै पनि प्रावधानले नेपालको सार्वभौमिकतालाई असर गर्ने नदेखिएको पनि सरकारको स्पष्टीकरण छ। यस्तै बौद्धिक सम्पत्तिमाथिको अधिकारी नेपालकै हुने, लेखा परीक्षण नेपालले नै गर्ने सरकारले स्पष्टीकरण दिएको छ। यस्तै बुटवलदेखि भारतको गोरखपुरसम्म निर्माण हुने प्रसारण लाइनको निर्माण विधि र लगानीका बारेमा मात्र भारतको सहमति हुनुपर्ने सरकारले जनाएको छ। बाँकी आयोजना कार्यान्वयनका लागि भारतको सहमति नचाहिने सरकारको स्पष्टोक्ति छ। अमेरिकी कानून मान्नुपर्ने विषयमा प्रष्टीकरण दिँदै सरकारले भनेको छ, सम्झौताको कार्यान्वयनका लागि राखिएका बुँदाहरूमा नै कुन कुन विषयमा यो बुँदा आकर्षित हुने भन्ने कुरा उल्लेख छ, जुन सम्झौतामा नलेखिए तापनि हामीले गर्नै पर्ने हुन्छ। आयोजनाको सम्पत्ति नेपालकै हुने, सम्झौता 5 वर्षभन्दा बढी नहुने, एमसीसी इन्डो पेसिफिक रणनीतिको अंग नभएको जिकिर पनि सरकारले गरेको छ। एमसीसीले नेपाललाई करिब 59 अर्ब 50 करोड़ रुपैयाँ उपलब्ध गराउने गरी 2074 भदौ 29मा कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। यस सम्झौता अनुसार नेपालले नै पहिचान गरेको लप्सी फेदी रातमाटे हेटौडा रातमाटे दमौली बुटवल विद्युत प्रसारण लाइन निर्माण हुनेछ। यस्तै 5वटा सड़क खण्डहरूको अन्तर्राष्ट्रिय स्तर अनुरूपको मर्मत सम्भार हुने पनि सरकारको भनाइ छ। सरकारले यसो भनिरहँदा सत्तारूढ दलकै नेकपा माओवादी, नेकपा एस र जनमोर्चा एमसीसीको विपक्षमा उभिएका छन्।